प्रेमीबाट छुटाउन आफन्तबाटै हत्या। दर्शकवृन्द, विराटनगर महानगरपालिका 5 विशाल चोकमा 14 वर्षीय चाँदनी यादवको हत्यापछि आमा बुबा र मावलतर्फका आफन्तले 4 फिट गहिरो खाडल खनेर गाडेको खुलेको छ। प्रेमीबाट छुटाउन बुबा आमा र मावल परिवार मिलेर हत्या गरेपछि मावली घरदेखि 125 मिटर उत्तरमा 4 फिट गहिरो खाल्डो खनेर गाडेको अवस्थामा शुक्रबार चाँदनी यादवको शव फेला परेको थियो। चाँदनीको घर भारतको बिहार प्रदेशको छपरा जिल्लामा हो। उनी पुसको पहिलो हप्ता आमा राजकुमारी र दाजुसँग मामा घर विराटनगर आएकी थिइन्। मामा घर आएको एक महिनापछि 11 माघमा हत्या भएको हुन सक्ने प्रहरीको अनुमान छ। यद्यपि प्रहरीले हत्याको मिति पत्ता लगाउन घटनाको अनुसन्धान गर्दै आएको र पक्राउ परेकाहरूबाट भने घटनाका बारेमा थप कुरा खुल्ने मोरङ प्रहरीका प्रवक्ता डीएसपी वेद प्रकाश जोशीले जानकारी दिए। भारतमा एक व्यक्तिसँग चाँदनीको प्रेम सम्बन्ध थियो। एक पटक ती व्यक्तिसँग भागेपछि चाँदनीको बुबा र आमाले मामा घर ल्याएका रहेछन्। ती व्यक्तिसँग छुट्याउने उद्देश्य राखी बुबा आमाले उनलाई मामली घर ल्याएका थिए। तर चाँदनीले छुट्न नसक्ने अडान कसिन्। रिसको झोकमा सबै मिलेर हत्या गरेपछि घटना लुकाउन शव गाडेको पाइयो। घटनाको अनुसन्धान गर्दै आएका एक प्रहरी अधिकृतले भने, अहिले मामा घरतर्फका 5 जनालाई नियन्त्रणमा लिएर अनुसन्धान गर्दै आइरहेका छौँ। थप विषय खुल्दै जानेछ। हामीले गहन तरिकाले अनुसन्धान सुरु गरेका छौँ। प्रहरीले यस घटनामा 8 जनालाई नियन्त्रणमा लिएर अनुसन्धान सुरु गरेको छ। प्रहरीको नियन्त्रणमा चाँदनीका मावली हजुरबा अन्दाजी 57 वर्षीय सुरज मण्डल, उनकी पत्नी जानकी मण्डल, सर्जुकका भाइ पर्ने बतासी मण्डल, छोरा रामबाबु मण्डल, जेठी छोरी उर्मिला मण्डल, नातिनी अञ्जली मण्डल र नाति बबीदेवल मण्डल लगायतलाई प्रहरीले नियन्त्रणमा लिएर सोधपुछ सुरु गरेको छ। प्रहरीको नियन्त्रणमा रहेकाहरूले सोधपुछ गर्दा वास्तविक कुरा नबताइरहेको जानकारी डीएसपी जोशीले दिए। प्रहरीले थप प्रमाण जुटाउने काम गरिरहेको उनले बताए। चाँदनी मामा घर आएको र छरछिमेकहरूले उनलाई नदेखेपछि गाउँघरमा हल्ला चल्यो। चाँदनी बेपत्ता भइन्। चाँदनी बेपत्ता भएको जानकारी आउन साथ प्रहरी पुग्दा हजुरबुबा सुरज मण्डलले नातिनी आफ्नै घरतर्फ गइसकेको बताएकी थिइन्। प्रहरीले बुबा आमासँग सम्पर्क गर्दा छोरी मामा घरमा रहेको बताए। मामा घरको हजुरबुबा र आमाको कुरा बाजिएपछि घटना रहस्यमय रहेको भन्दै मोरङ प्रहरीबाट अनुसन्धान टोली परिचालन भयो। बालबालिकाको बारेमा सोधीखोजी गर्दा वास्तै गरेनन्। बुबा आमा र मावली हजुरबाको भूमिका शङ्कास्पद देखियो। बारम्बार कुरा फेर्न थालेपछि शङ्का लागेर थप खोजतालेसी गर्दै जाँदा शव फेला परेको हो, डीएसपी जोशीले भने। मृतक चाँदनीकी आमा राजकुमारीकी माइली छोरी हुन्। राजकुमारीका 2 छोरा र 1 छोरा थिए।
लीलाकान्त कणेल, भरतपुर 12, दिशा गर्ने ठाउँ रातभरि कनाउनु पर्ने, कनाउँदा कनाउँदै त्यहाँबाट रगत पनि आउने। वैदिक आयुर्वेदमा गएपछि मैले चाहिँ एक वर्ष लगभग दबाई निरन्तरसँग खाएँ र अहिले मलाई ठुलो विश्वास आयुर्वेदमा छ। म साह्रै पीडित भएर म यो खुसीको आँसु हो। म।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।